गुणस्तरीय सेवा, दिगो सोच हाम्रो, सदस्यको हितमा समर्पण छ राम्रो, सुशासनको मूल प्रविधिको सार, मध्य नेपाल साकोस विश्वासको आधार। दर्शकवृन्द नमस्कार, म राजु भट्टराई, मध्य नेपाल साकोसको व्यवसाय विभाग प्रमुख। आज पनि तपाईहरूको आफ्नै कार्यक्रम मध्य नेपाल चौतारीको नयाँ श्रृङ्खला लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। यो मध्य नेपाल चौतारी कार्यक्रम केवल संस्थाको गतिविधिको जानकारी दिने माध्यम मात्र होइन, यो त तपाईँ सेयर सदस्यहरूको आवाज हो, तपाईँको सहभागिता हो र तपाईँको सहकार्यबाट निर्माण भएको चौतारी हो। हामी विश्वास गर्छौँ सहकारी संस्था तब मात्र सफल हुन्छ जब संस्थाका सेयर सदस्यहरू सक्रिय, सचेत र समर्पित हुन्छन्। त्यही कारणले यो कार्यक्रम मार्फत तपाईहरूसँग आत्मीय सम्बन्ध गाँस्ने, संस्थाका योजनाहरू सदस्यसम्म पुर्याउने र तपाईँको राय सल्लाह सुन्ने संवाद मञ्चको रूपमा निरन्तर प्रस्तुत हुँदै आएका छौँ। सहकारी संस्थामा सदस्य हुनु केवल सेयर खरिद गर्नु मात्र होइन, संस्थाको हरेक क्रियाकलाप, यात्रा र जिम्मेवारीमा सहयात्री हुनु पनि हो। हामी यही सोचलाई साथ लिएर मध्य नेपाल चौतारीलाई अझै जीवन्त, सहभागी र उपयोगी बनाउने प्रयत्नमा छौँ। यो श्रृङ्खला हरेक महिनाको 10 गते साँझ 7:30 बजे 103.8 ह्याप्पी एफएममा र संस्थाको फेसबुक पेज र युट्युब च्यानलमा एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको 12औं श्रृङ्खला, जहाँ रहनेछ सदस्य केन्द्रित गतिविधिहरूको विवरण, सदस्यको सफलताको कथा, संस्थाको पारदर्शिता प्रतिबिम्बित गर्ने तथ्याङ्कहरू र आगामी योजना र सेवा सुधारतर्फका हाम्रो प्रतिबद्धता। यस कार्यक्रम मार्फत हामी तपाईहरू सामु संस्थाले अघिल्लो एक महिनाभर सञ्चालन गरेका वित्तीय तथा गैर वित्तीय कार्यक्रमहरूको विस्तृत जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ मध्य नेपाल गतिविधिबाट। संस्थाले 2082 जेठ 4 गते सञ्चालक समितिको नियमित बैठक सम्पन्न गरेको छ। जेठ 5 गतेदेखि 10 गतेसम्म सबै सेवा केन्द्रहरूको सेवा केन्द्र व्यवस्थापन उपसमितिको बैठक सम्पन्न भएको छ। सेवा केन्द्रहरूको हरेक बैठकमा अघिल्लो महिना उत्कृष्ट कारोबार गरेका सेयर सदस्यहरूलाई मासिक रूपमा उत्कृष्ट सदस्य घोषणा गरी सम्मान गर्ने गरिएको छ। यसै सन्दर्भमा 2082 वैशाख महिनामा उत्कृष्ट सदस्य बन्न सफल हुनुहुनेमा नवप्रगति सेवा केन्द्रबाट शारदा भूषाल, परोपकार सेवा केन्द्रबाट सोमनाथ गुरासैनी, दिव्यपुरी सेवा केन्द्रबाट खिमप्रसाद अधिकारी, देवचुली सेवा केन्द्रबाट शारदा ढुङ्गाना, शुभकामना सेवा केन्द्रबाट नरमाया थापा मगर, पिठौली सेवा केन्द्रबाट चन्द्रकान्त शर्मा, पृथ्वी सेवा केन्द्रबाट रूपा राणा, विश्ववती सेवा केन्द्रबाट विष्णुप्रसाद नेउपाने, रजहर सेवा केन्द्रबाट रिना शाह टेली, फारम सेवा केन्द्रबाट निर्मला सापकोटा र दिव्यलक्ष्मी सेवा केन्द्रबाट प्रतिमा लुइटेललाई सेवा केन्द्र व्यवस्थापन उपसमितिको जेठ महिनाको मासिक बैठकबाट सम्मान गरिएको छ। संस्थाले हाल क्युआर कोड सेवा सुरु गर्दै प्रविधि मैत्री सहकारीको यात्रालाई तीव्र गतिको रूपमा अगाडि बढाएको छ। अब सेयर सदस्यले जुनसुकै बैंक तथा वित्तीय संस्थाबाट सिधै आफ्नो ऐच्छिक खातामा रकम स्थानान्तरण गर्न सक्नेछन्। साथै एसएमएस सेवा, मोबाइल बैंकिङ र क्युआर कोड प्रयोग गरेर वित्तीय कारोबार गर्न सक्ने व्यवस्था अझ सशक्त बनाइएको छ भने संस्थाले ई-टेलर सेवा सञ्चालनमा ल्याएको छ, जसको माध्यमबाट तपाईहरूले चेक रहित कारोबारबाट नगद रकम नै प्राप्त गर्न सक्नुहुन्छ। यस्तै कनेक्ट आइपिएसमा समेत संस्थाको आबद्धता रहेकाले यसको प्रयोग मोबाइलबाट भएमा 2 लाख रुपियाँसम्म र वेब बेस भएमा 20 लाख रुपियाँसम्म सजिलै ट्रान्सफर गरी जुनसुकै बैंक वा वित्तीय संस्थाबाट सिधै आफ्नो ऐच्छिक खातामा रकम स्थानान्तरण गर्न सकिनेछ। यी सुविधाहरूबाट समयको बचत, जानकारीमा पारदर्शिता र तपाईको खातामाथिको आफ्नै पूर्ण नियन्त्रण, यी सबै सुविधा अब तपाईको आफ्नै मोबाइलमा। यदि तपाईले यी प्रविधि मैत्री सेवाहरू अझै प्रयोग गर्नुभएको छैन भने आफू आबद्ध रहेको सेवा केन्द्रमा सम्पर्क गर्नुहोस् र फारम भरेर सेवा सक्रिय गर्नुहोस्। तपाईँको समय, तपाईँको सुविधा र तपाईँको सहकारी अब डिजिटल रूपमा अझै नजिक रहेको छ। संस्थाको ऋण अनुगमन तथा निरीक्षण कार्य अन्तर्गत जेठ 22 गते संस्थाबाट ऋण लिएका सदस्यहरूको कारोबार र ऋण सदुपयोगिता मूल्याङ्कन गरिएको छ, जसबाट ऋण सही उद्देश्यमा प्रयोग भएको सुनिश्चित गर्न सकिन्छ भने ऋणको दुरुपयोग पनि रोक्न मद्दत गर्दछ। अनुगमन र निरीक्षण प्रक्रियाबाट ऋणी सदस्यको वित्तीय अवस्था, ऋण फिर्ता गर्ने क्षमताको मूल्याङ्कन तथा आवश्यक परामर्श प्रदान गर्न सकिन्छ। यसले ऋण असुली सुधार गर्न, जोखिम न्यून गर्न र संस्थाको पुँजी सुरक्षित राख्न सहयोग पुर्याउँछ, जसले दीर्घकालीन रूपमा संस्थाको विश्वसनीयता र स्थायित्वमा योगदान दिने गरेको छ। संस्थाद्वारा जेठ महिनामा 10 जना सुत्केरी सेयर सदस्यहरूको भेटघाट, बाल बचत खातामा रु 50,000 भन्दा माथि जम्मा गर्ने 43 जना बाल बचतकर्ताहरूको जन्मदिनको उपलक्ष्यमा शुभकामना तथा उपहार प्रदान, 5 जना सेयर सदस्यहरूको निधनमा परिवारमा समवेदना व्यक्त गर्दै रु 1,70,000 राहत रकम हस्तान्तरण गरिएको छ। राहत रकम हस्तान्तरणको सन्दर्भमा संस्थाका सेयर सदस्य कुलप्रसाद सुवेदीको सडक दुर्घटनामा भएको निधनको दुःखद क्षणमा संस्थाले कार्यविधि अनुरूप परिवारलाई राहत स्वरूप 1 लाख रुपैयाँ आर्थिक सहायता प्रदान गरेको छ। जेठ महिनामा करिब 150 जना सेयर सदस्यहरूलाई घर दैलो कार्यक्रम मार्फत भेटघाट गरी सेवा सुविधाबारे जानकारी आदान प्रदान गरिएको छ। यी त भए संस्थाले जेठ महिनाभरि सञ्चालन गरेका गैर वित्तीय कार्यक्रमहरूको जानकारी। अब लागौँ संस्थाको वित्तीय जानकारीतर्फ। 2082 जेठ मसान्तसम्म आइपुग्दा संस्थामा 25,758 जना सेयर सदस्यहरूको आबद्धता रहेको छ भने 6,029 जना बाल बचतकर्ताहरू रहेका छन्। सेयर सदस्यहरूको कुल बचत रु 1,12,87,39,279 रुपैयाँ रहेको छ भने 3,809 जना सेयर सदस्यहरूले रु 1,13,77,63,443 रुपैयाँ ऋण रकम परिचालन गरिरहेका छन्। संस्थामा सेयर सदस्यहरूको सेयर पुँजी 14,31,18,100 रुपैयाँ, जगेडा कोष 10,63,69,206 रुपैयाँ, अन्य कोष 1,12,84,667 रुपैयाँ, संस्थागत कोष 10,99,05,673 रुपैयाँसहित रु 1,49,42,33,163 रुपैयाँ वासलात रहेको संस्थाको 18.81% तरलता कायम रहेको छ। संस्थाबाट 2082 जेठ महिनामा 144 जना सेयर सदस्य र 85 जना बाल बचतकर्ता थप भएका छन्। जेठ महिनामा संस्थाले 217 जना सेयर सदस्यहरूलाई 7,16,38,900 रुपैयाँ ऋण लगानी गरी कृषि, व्यापार, व्यवसाय तथा उद्यमशीलतामा जोड दिएको छ। हालसम्म संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यहरूमध्ये अधिकांश सेयर सदस्यहरू सक्रिय रहनुभएको छ भने केही निष्क्रिय रहनुभएका सेयर सदस्यहरूलाई यसै कार्यक्रम मार्फत सक्रिय हुनुहुन समेत हार्दिक अनुरोध गर्दछौँ। संस्थाले 6 महिनासम्म मासिक बचत नियमितता नभएका सदस्यहरूलाई निष्क्रिय सदस्यमा गणना गर्दछ। संस्थाबाट प्रदान गरिने अतिरिक्त सुविधाहरू जस्तै सदस्य राहत, सुत्केरी सदस्य भेटघाट, साधारण सभामा उपस्थित भत्ता वा बिमा सुविधा लगायतका अन्य विविध सुविधाहरू सक्रिय सदस्यलाई मात्र उपलब्ध गराइने हुँदा संस्थामा आबद्ध सबै सेयर सदस्यहरूलाई मासिक बचत नियमित गरी सक्रिय हुनुहुन हामी विशेष अनुरोध गर्दछौँ। अब लागौँ दोस्रो खण्डतर्फ। मध्य नेपाल चौतारी कार्यक्रम सेयर सदस्यहरूमाझ लैजाँदै गर्दा हामीले यहाँहरू समक्ष संस्थाका अध्यक्ष तुलमणि पौडेल र सञ्चालक सदस्य नवराज पोखरेलसँगको भिडियो सन्देश प्रस्तुत गर्दैछौँ।
नमस्ते, म टिएम पौडेल, मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष।
मध्य नेपाल चौतारी कार्यक्रमको अझ 12औं भाग सञ्चालन भइसकेको छ। हामीले यो एक वर्षभित्रमा सम्पूर्ण सेयर सदस्य महानुभावहरूको सूचनाका लागि, शिक्षाका लागि र हाम्रा व्यवसायहरूको सफलताका कथाको लागि समेटेर बनाइएको यो मध्य नेपाल चौतारी कार्यक्रम आशा छ तपाईँहरूले यसबाट भरपुर मात्रामा जुन हामीले दिन खोजेका शिक्षा थियो, सूचना थियो, त्यो कुरालाई लिनुभएको छ होला। हामीले यो कार्यक्रम मार्फत वित्तीय साक्षरताका कुराहरू, हामीले यो प्रत्येक महिनामा गरेका गैर वित्तीय क्रियाकलापहरू, वित्तीय उपलब्धिहरू र आगामी महिनामा गर्ने हाम्रा योजना कार्ययोजनाहरूको बारेमा जानकारी गराएर बेला बेलामा तपाईँहरूको सुझाव सङ्कलन गरी यसलाई परिमार्जित गर्दै अहिलेसम्म 12 अङ्क सफलताका साथ सम्पन्न गरेका छौँ। यही क्रममा अझ पनि यो कार्यक्रमलाई निरन्तरता दिने क्रममा हामीलाई प्रत्यक्ष रूपमा पनि तपाईँले भेटेर सुझावहरू दिन सक्नुहुन्छ। साथसाथै अहिले स्क्रिनमा भएको यो क्युआर कोड मार्फत पनि तपाईँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ र हामीले अझ सुधार गरेर यसलाई अझ परिष्कृत रूपमा अन्य अर्को वर्षका कार्यक्रमहरूमा यसलाई परिष्कृत रूपमै तपाईँहरूमाझ हामीले सूचनाको जुन हक छ, सदस्यले पाउने जुन सूचनाको हक छ, त्यसलाई हामीले दिने कोसिसमा गरेका छौँ। र साथसाथै यो आर्थिक वर्षको यो अन्त पनि हो, यो असार मसान्त। यसमा सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँले गर्नुभएको मासिक बचतलाई नियमितता दिनुहोला। कसैले पनि 6 महिनाभन्दा बढी त्यो मासिक बचत राख्नको लागि अथवा संस्थामा उपस्थित भई आफूलाई कन्टिन्यू गर्नको लागि चाहिँ निरन्तरता दिनको लागि म अनुरोध गर्न चाहन्छु। किनकि 6 महिनाभन्दा पछि गयो भने हामीले निष्क्रिय सदस्यको रूपमा तपाईँलाई राख्नुपर्ने हुन्छ र त्यसबाट जुन तपाईँले प्राप्त गर्ने सुविधाहरू छन्, संस्थाबाट प्राप्त गर्ने सुविधा, त्यहाँबाट वञ्चित हुनुपर्ने गर्छ। त्यसकारण म सम्पूर्ण सदस्य महानुभावहरूलाई अनुरोध गर्दछु, तपाईँ सक्रिय सदस्यको रूपमा अगाडि बढिदिनु होला। र साथसाथै यो असार मसान्तमा हाम्रा केही ऋणी साथीहरूले भाका नगाउनु भएको छ। उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँले भाका नगाएको हुनाले, तपाईँको भाका नागेका कारणले गर्दाखेरि हाम्रा सेयर सदस्य महानुभावहरूले आफूले राखेको सेयरको पनि उचित प्रतिफल कमाए तापनि ऋण जोखिम कोषमा व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यो मात्र तपाईँको भाका नागेको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले वितरण गर्न पाउँदैनौँ। तसर्थ आफ्नो लागि भन्दा पनि तपाईँले गरेको समस्या, तपाईँले क्रिएट गरिदिएको समस्याको कारणले गर्दा अन्य सदस्यको अधिकार पनि हनन भएको छ। यो कुरालाई पनि बुझिदिनु होला र संस्थागत रूपमा पनि यसको छवि अझ उच्च रहन्छ। हामी चाहन्छौँ यस आर्थिक मसान्तमा यो भाका नागेको ऋण सकेभन्दा एकदमै कमभन्दा कम झारेर उच्चतम प्रतिफल दिन हामी चाहन्छौँ। हामीले गरेका लगानी, हामीले गरेको बचतको जुन प्रतिफल छ त्यो हामीले अहिलेसम्म उच्चतम पाएकै छौँ। तथापि पाए तापनि यदि भाका नागेको ऋण धेरै भएको खण्डमा हामी वितरण गर्न योग्य हुने छैनौँ। तसर्थ हजुरहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँ भाका नगाउनुभएका ऋणी सदस्यहरू, तपाईँहरूको जग्गा लिलाम गर्न, तपाईँहरूलाई मुद्दा हाल्नको लागि हामी कदापि पनि इच्छुक छैनौँ। तथापि त्यो हाम्रो बाध्यतात्मक वातावरण सिर्जना नगरिदिनुको लागि म अनुरोध गर्दै र यो अन्य सदस्य महानुभावहरूलाई पनि वित्तीय रूपमा साक्षर भएर ऋण के का लागि, ऋण कस्तो प्रयोजनका लागि, आवश्यकता धान्नको लागि चाहिँ आम्दानीको स्रोत वृद्धि गर्नुहोस्। कमसेकम आम्दानीको स्रोत वृद्धि गर्नको लागि चाहिँ ऋणको लागि माग गर्नुहोस्। हामी यहाँ छौँ, तपाईँको बचतको सुरक्षा गर्छौँ र तपाईँलाई आवश्यक परेको खण्डमा ऋण लगानी गर्छौँ र सामाजिक कार्यमा पनि हामी सहकार्य गर्नेछौँ भन्दै फेरि पनि तपाईँको सुझावको अपेक्षाका साथ फेरि पनि तपाईँहरूसँग रहनेछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण सेयर सदस्यज्यूहरूमा नमस्कार। म नवराज पोखरेल, मध्य नेपाल साकोसको सञ्चालक सदस्य। सर्वप्रथम सेयर सदस्यज्यूहरूलाई हाम्रो यस संस्थामा लामो समयदेखि आबद्ध भई हाम्रो संस्थालाई अगाडि बढाउनमा चाहिँ धेरै मद्दत गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यही संस्थालाई गरेको सहयोगको कारणले हामीले संस्थामा भएका वित्तीय गतिविधिहरूको हजुरहरूलाई जानकारी गराउन लागि मध्य नेपाल चौतारी नामक एउटा कार्यक्रम प्रस्तुत गरेका छौँ। त्यो कार्यक्रम हेरी बुझी सल्लाह सुझाव दिन पनि म विनम्र अनुरोध गर्दछु। साथै यस अहिले अब मसान्तरको समय आइराखेको बेलामा चाहिँ हजुरहरूले ऋण लिएका सदस्यज्यूहरूले चाहिँ ब्याज किस्ता समयमै भुक्तानी गरी संस्थालाई थप सहयोग गर्नुहुन पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरूले भर्खर हेर्नुभयो संस्थाका अध्यक्ष र सञ्चालक सदस्यको भिडियो सन्देश। संस्थाबाट प्रदान गरिएका सेवा लिई आफ्ना पेसा व्यवसाय सञ्चालन गरिरहेका सेयर सदस्यहरूको प्रतिक्रिया के छ त? आउनुहोस् सुनौ लाभान्वित सेयर सदस्यहरूको सफलताको कथा।
नमस्कार, मेरो नाम गोमा श्रेष्ठ, देवचुली 17 फारम सुगम सप्लायर सुगरिका A to Z house. म यस मध्य नेपालमा विगत 6-7 वर्षदेखि नै कारोबार गर्दै आइरहेको छु। यहाँ कारोबार गर्दा कर्मचारीहरू, यहाँको समितिहरू एकदमै राम्रो असल हुनुहुन्छ। हामीले कारोबार गर्दै जाने क्रममा हामीले जति पनि हामीले ऋण चाहन्छौँ, हाम्रो आफ्नो दक्ष अनुसारको उहाँले दिनुहुन्छ। अनि हामीले दैनिक र मासिकमा हामीले आफ्नो कारोबारहरू घटाउँदै जान्छौँ। मैले आजसम्म पनि मध्य नेपालबाट कारोबारमा म आबद्ध छु। जति पनि बच्चाहरू हुनुहुन्छ, बाल बचत खोल्नु होला, खोल्नु भएकोलाई एकदमै राम्रो छ, अनुभव पनि थाहा पाउनुभयो होला। नखोल्नु भएकोले बालबच्चाहरूले बाल बचत खाता खोल्नु होला। अनि तपाईँको के छ भने अहिलेको हालमा चाहिँ मुद्दतीको नि एकदम राम्रो ब्याजदर यहाँ आइरहेको छ, ब्याजदर पनि राम्रो छ। हाम्रो नजिकको यो हाम्रो सेवा केन्द्रलाई सबैले माया गरौँ, अगाडि बढौँ। हामीले चाहिँ यो मध्य नेपाल हाम्रो एउटा जीवनको सहारा बन्छ। सहकारी संस्थालाई हामीले राम्रोसँग लिँदै गरियो भने हाम्रो यो जीवनको एकदमै सहारा बन्छ। प्लस के हुन्छ भने हाम्रो आर्थिक कारोबार पनि साथ र सहयोगको लागि धेरै राम्रो छ। मध्य नेपालमा सबैभन्दा त मैले मध्य नेपालका कर्मचारीहरू, समितिहरू अति नै राम्रो हुनुहुन्छ। हामीले कारोबार गर्नलाई हामी लोन खोज्न गयो भने उहाँले 2-3 दिनमा चाहिँ हाम्रो काम गरिदिनुहुन्छ के। हामीले जस्तै जहाँ सहज हुन्छ हामी त्यहाँ उपस्थित हुन्छौँ होइन। अन्त जानुभयो भने फाइलहरू, कारोबारहरू धेरै दिनलाई लाग्छ भने मध्य नेपाललाई लाग्दैन। त्यही भएर हाम्रो पहिलो रोजाइ नै मध्य नेपाल रहेको छ। अरू व्यापार व्यवसाय गर्नेहरूलाई मैले सबैभन्दा के गर्छु भन्छु भने लगानी हामीले जुन चिजमा हामी लगानी गर्छौँ होइन, हामीले लगानी लिनलाई हामी ऋण जान्छौँ, त्यो लगानी चाहिँ हामीले चाहिँ ऋणमा हामीले चाहिँ त्यो लगानी हामी ऋण लिन कुन कुन हिसाबमा जान्छौँ त्यो चाहिँ सही 100% चाहिँ लगानीमा राख्यो भने चाहिँ हामी 100% सफल भइन्छ। अब जस्तै जति पनि व्यापार भएन, व्यवसाय भएन, के गरेर कसो गरेर व्यापार गर्ने होला भन्नुहुन्छ दिदीबहिनीले भन्नुहुन्छ अनि मध्य नेपालमा आउनु, ऋण लिनु र सहज तरिकाले ऋण दिनुहुन्छ। त्यसलाई पनि आफूले राम्रोसँग व्यापार गरेर व्यवसाय गरेर दैनिकी मासिक गरेर ऋण घटाउँदै जानु, यो हाम्रो जीवनको साथी बन्छ। म पनि यो सन्दर्भमा निकै अगाडि नै छु। मैले हरेक बच्चाहरूलाई अहिले जति पनि +2 सकेर जानुभएका जान्छन् बच्चाहरू, विदेश विदेश जान्छु भन्छन्, उहाँहरूलाई चाहिँ मैले के भन्छु, हामीले विदेशमा चाहिँ एकैचोटि 30 लाख 35 लाख हामी फाल्न सक्छौँ भने हामीले यहाँको सानो रकमबाट जस्तै एउटा 5 लाखदेखिबाट हामीले युवाहरूलाई जस्तै दुध डेरी होइन, अनि केकहरू, केक पसलहरू सानो लगानीबाट के हुन्छ नि 5-6 लाख 6-7 लाखबाट लगानी गरेर हामी अगाडि बढ्न सक्छौँ। मैले अघि नै भनिसकेँ, जुन लगानीमा लागि हामीले पैसा रकम लिएका छौँ त्यो लगानीमा हामीले राम्रोसँग गऱ्यौँ भने 100% हामी सक्सेस हुन्छौँ। ठ्याक्कै भन्दा चाहिँ मैले अघि नै भनिसकेँ, मलाई अब यो व्यवसायलाई मलाई यति पैसा चाहियो है भन्नुभयो भने मेरो आफ्नो व्यवसाय र मेरो दक्ष हेरेर उहाँहरूले हाम्रो लगानी गरिदिनुहुन्छ। लगानी गर्दा कुनै कष्ट दिनुहुन्न कि उहाँहरूले होइन, अन्त यस्तो उस्तो भन्नुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई बोलाउनुहुन्छ, लगानी चाहिँ एकदम सहज तरिकाले दिनुहुन्छ। कर्मचारीहरू अनि उहाँका समितिहरू एकदमै राम्रो असल हुनुहुन्छ। त्यही भएर मलाई मध्य नेपाल असाध्यै मनपर्छ। जति पनि हामीले पैसा हामीले लगानी लिएर आउँछौँ होइन, लगानी लिएर आउँदा हामीले कतिपय ऋण खाएर पनि भागेका छन् के होइन सर, ऋण खाएर भाग्ने होइन, त्यो भाग्ने होइन। हामीले जसरी ऋण ल्याउँछौँ हामीले दैनिकी गरेर मासिक गरेर घटाउँदै गऱ्यौँ भने सहकारीलाई, कुनै पनि सहकारीलाई, विशेष गरी मध्य नेपाली सहकारीलाई हामीले ऋण ल्याउँछौँ, त्यसको हामीले खाएपछि त तिर्नु पर्यो नि त होइन, खाएपछि तिर्नु पर्यो। त्यो तरिकाले गर्ने भने मध्य नेपाल सहकारी हाम्रो जीवनको सहारा बन्नेछ। जति पनि अहिले +2 सकेर बस्नुभएका मेरो प्यारो प्यारो भाइ बहिनीहरू, तपाईँहरू विदेश जान चाहिँ अब जस्तै आमा बुवा नै लगानी गर्न उहाँहरू डराउनुहुन्न कि 30-35 लाख 50-60 लाखहरू जति पनि लगानी गरेर पठाउनुहुन्छ। जति आफ्नो दक्ष आफ्नो सम्पत्ति हेरेर मात्रै हामीले लगानी गर्नुपर्छ। 5 लाखदेखिबाट हामीले स्टार्टिङ गर्नुपर्छ। जहिले पनि हामी लगानी गर्दा थोरै रकमबाट सुरु गऱ्यौँ भने हामी अवश्य पनि अगाडि बढ्न सकिन्छ। र विशेष गरी तपाईँहरू यदि ऋण खान इच्छुक हुनुहुन्छ भने मध्य नेपाली सहकारी संस्थामा आऊ। हाम्रो पहिलो रोजाइ नै मध्य नेपाली सहकारी संस्था।
नमस्ते, म देवचुली नगरपालिका वार्ड नम्बर 17 मा बसोबास गर्ने सङ्गीता बराल सापकोटा।
मेरो देवचुली नगरपालिका वार्ड नम्बर 17 को टाँगीकोटमा पन्छी होटलसँगै रहेको सौन्दर्य ब्युटी पार्लर तथा कस्मेटिक पसल रहेको छ। मैले यो कस्मेटिक पसल सुरु गरेको 5 वर्ष भइसकेको छ र सुरुवाती क्रममा आफूसँग भएको रकम सँगसँगै मैले देवचुली 17कै फारममा रहेको मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थासँग सहकार्य गरेर त्यहाँबाट कर्जा लिएर मैले यो व्यवसाय सञ्चालन गरेको छु। म धेरै सहकारी संस्थामा आबद्ध भए तापनि मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था ज्यादै नै मन परेको छ, किनभने हामी महिला दिदीबहिनीहरूलाई अगाडि बढ्ने क्रममा मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थाले हौसला प्रदान गरेर सहजता रूपमा हामीलाई कर्जाहरू उपलब्ध गराउनु भएको छ र उक्त कर्जालाई ल्याएर हामीले पनि सही ठाउँमा सदुपयोग गरेका छौँ र कर्जा लिएको समयपछि हामीले तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने सामा तथा ब्याज पनि समयमा भुक्तानी गरेका छौँ र सामा ब्याज भुक्तानी गर्ने क्रममा पनि हामीले अफिसमा गएर लाइनमा बसेर टाइम वेस्ट नगरिकन म्याडमहरूले दैनिक कलेक्सन गर्न आउनुहुनेछ र त्यसबाट नै हामीले सहज रूपमा कर्जा तथा ब्याज भुक्तानी गर्नेछौँ। मलाई ज्यादै नै राम्रो लागेको छ। मध्य नेपालले विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। यस मानेमा म मध्य नेपाल सहकारी संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै र आगामी दिनमा पनि म जस्तै महिला दिदीबहिनीहरूले केही गरेर व्यावसायिक रूपमा अगाडि बढ्न चाहनुभयो भने आगामी दिनमा पनि अरू महिला दिदीबहिनीहरूलाई यस्तै सहयोग गर्दै जानेछ भन्ने अपेक्षा पनि राख्दछु। र हजुरहरूलाई सौन्दर्य सम्बन्धी सामानहरू आवश्यक पर्यो भने देवचुली नगरपालिकाको वार्ड नम्बर 17 टाइकोट भाटभटेनी चोकमा अवस्थित मेरो सौन्दर्य ब्युटी पार्लर तथा कस्मेटिक पसलमा पाल्नुहोला। र मैले यहाँबाट आफ्नो नगरपालिका, आफ्नो जिल्ला र अन्यत्र जिल्ला सँगसँगै वैदेशिक यात्रामा जानुहुने सम्पूर्ण साथीभाइहरूले पनि यहाँबाट मलाई सम्झेर सामानहरू लग्ने गर्नुभएको छ। र आगामी दिनमा पनि हजुरहरू नआउनु भएको साथीहरू पनि यो भिडियो हेरेर आउनुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु। र मध्य नेपाल सहकारी संस्थालाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले अन्य कार्यहरू गर्दा पनि यस्तै हौसला प्रदान गरोस् भन्न चाहन्छु। मैले मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थाबाट कर्जा लिने क्रममा मैले आफ्नो आवश्यक पर्ने त्यहाँ कागजातहरू पनि पेश गरेको थिएँ र पेश गर्दै गर्दा उहाँहरूको सौहार्दपूर्ण वातावरण पनि मैले त्यहाँ पाएँ र कुनै झमेला बिना अन्य सहकारी संस्थामा पनि म आबद्ध छु र शेयर सदस्यलाई आज आउनु भनेर बोलाउने र अर्को दिनमा पनि फेरि यो कागज पुगेन भनेर भन्ने प्रक्रिया मैले धेरै सहकारी संस्थामा पाएँ। तर मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थामा पूर्व जानकारी मैले कर्जा आवश्यक छ भनेर अफिसमा जानकारी गराएपछि उहाँहरूले यो यो कागजात लिएर आउनु भने अनुसार लिएर गएपछि सहज रूपमा नै कर्जा मैले आफूले पाउन सफल भएँ। यसको लागि पनि उहाँहरूलाई धन्यवाद। नेपालमा केही हुँदैन भनेर विदेशिने महिला दिदीबहिनीहरू तथा युवाहरूलाई म के भन्न चाहन्छु भने म पनि एउटा शिक्षित योग्य महिला नै हो। मैले पनि वैदेशिक यात्रामा ट्राई गरेको भए म अवश्य नै सफल हुन्थ्यो होला, तर मैले आफ्नो घर परिवार समाज निर्माणको लागि पनि सामाजिक क्षेत्रमा सँगसँगै मैले आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहेको छु। यसमा म ज्यादै नै खुसी छु र आगामी दिनमा म यही व्यवसायबाट नै धेरै अगाडि बढ्ने मेरो चाहना पनि रहेको छ। आफूसँग मात्रै भएको पैसाले केही गर्छु भनेर हामीले अवश्य नै सक्दैनौँ। हामीले कुनै कुनै एउटा सहकारी संस्थामा आबद्ध हुनुपर्छ र अब कुनै एउटा व्यवसायमा आबद्ध हुन्छु भन्ने मैले व्यवसायीलाई मध्य नेपाल सहकारी संस्थामा शेयर सदस्यता लिनुहोस् र आफूसँग भएको रकम सँगसँगै त्यहाँबाट कर्जा लिएर कर्जाको सही सदुपयोग गरेर व्यवसायी रूपमा अगाडि बढ्नुहोस् र आफ्नो देश निर्माण, आफ्नो समाज निर्माणको लागि अगाडि बढ्नुहोस् भन्न चाहन्छु। मध्य नेपाल सहकारी संस्थाले अझै आफ्नो कार्यक्षेत्रलाई विस्तृत रूपमा अगाडि बढाउँदै जाओस् र हामी जस्तै नेपालमा केही गर्छु भन्ने युवाहरूलाई प्रोत्साहन गर्दै जाओस् र व्यावसायिक रूपमा अगाडि बढेका महिला दिदीबहिनीहरूलाई पनि आवश्यक सिपमूलक तालिमहरूको पनि व्यवस्था गरोस् भन्न चाहन्छु।
नमस्कार, मेरो नाम मधु देवी वाग्ले, देवचुली 17 बसन्तपुर, लक्ष्मीनारायण गाई फार्मको सञ्चालक अनि मध्य नेपालको सदस्य। 71 सालमा सुरु गरेको, घरैमा एउटा दुईटा गाई थिए, त्यसैबाट सुरु गर्दा गर्दा अहिले मध्य नेपालबाट यसो 2-4 लाख ऋण लिएर सञ्चालन गरेछु।
र अब छोराछोरीको पढाइ पनि यही गाई फार्मबाटै गरे हम, अब बिहादान पनि यही गाई फार्मबाटै गरियो। अब हजुरबा बुढो हुनुहुन्छ, उहाँलाई नि स्याहार सुसार यही गाई फार्मकै आम्दानीबाट गरिएछ। सबै थोक घर खर्च यसरी दसैँ तिहार सबै गरेकै छ, यो गाई फार्मले चलेकै छ। र गाई फार्म अलि व्यवस्थित तरिकाले गर्ने हो भने एकदम राम्रो हुँदो रहेछ। कहिलेकाहीँ राम्रै हुन्छ, सरदर कमाइ पनि राम्रै छ, नभएको होइन। वर्षको आम्दानी 4-5 लाखभन्दा बढी नै हुन्छ। दुध चाहिँ कहिले अब बढी नै हुन्छ, कहिले ठिकै हुन्छ। अहिले सरदर 50 लिटर छ दिनको। म्याडमहरू यहाँ आउनुहुन्थ्यो, अनि म म्याडमहरूले यसरी बचत गर्नु, यसरी जानुपर्छ र नारायण दाइले पनि भन्नुभयो बचत गरौँ फलाना ठाउँमा भनेर भनेपछि हामीले बचत गर्न गइयो। म्याडमहरू यहीँ नेपाल सिर्जना आमा समूहको संस्थामा आउनुहुन्छ, हामीले यहीँ पनि बचत गर्छौँ र श्रीमानले पनि उहाँ गएर बचत गर्नुहुन्छ। अब ऋणको प्रक्रिया त सबै राम्रै छ होइन। अब एउटा कुरो मलाई अलिक दुःख लाउँछ, ब्याज बढी छ कि जस्तो लाउँछ। अरू सबै संस्था हुन त संस्था अनुसार सबै संस्थाको नियम आफ्नै होला, तर हामीलाई के हुन्छ भने हामीले म्याडमहरूलाई यहाँ पनि बारम्बार भन्छौँ बचत गर्दाखेरि अलि महँगो भयो कि ब्याज महँगो भयो कि भन्छौँ, अरू संस्थालाई नि भन्छौँ भन्न त होइन, तैपनि हजुरहरू आइपुग्नु भयो, ब्याजमा के कस्तो छ कसरी हुन्छ, अलिकति यो कृषिमा लगानी गर्ने मान्छेलाई र पशुपालनमा लगानी गर्ने मान्छेलाई अलिकति सहज ब्याज हुन्थ्यो भने अलि सहजीकरण हुन्थ्यो कि जस्तो लाउँछ। अब यो महिना फलानालाई, यो महिना ढिस्कनालाई गरेर अब हामीले यसरी मिलाउँदै जानुपर्छ। कहिले छोराछोरीको फिस तिर्न पर्यो, कहिले हजुरहरूकै किस्ता तिर्न पर्यो होइन, अनि त्यहाँबाट रहेको फेरि बचत गर्न पर्यो। अब कति पो बच्छ र त्यही अनुसार बचत गर्ने हो। बुढा र म बुढा हामी दुईजना लागि पर्छौँ, किन भनेपछि गाई बस्तु पाल्ने मान्छेलाई बाहिरको मान्छे राख्दाखेरि उसले कति दाना दिन्छ, के गर्छ, कसो गर्छ, उसले दिन नि सक्छ नदिन नि सक्छ। अब हामी भइयो भने हामीले त यति दिन पर्छ, हामीले दुध यति निकाल्न पर्छ भनेर भनिन्छ नि त। बाहिरको मान्छे नराख्दा राम्रो। ठुल्ठुलो फार्ममा त भयो राखे पनि, तर यति 10-12वटा 8-10वटा गाई हुने मान्छेलाई नराख्दा ठिक हुन्छ। पहिला 71 सालदेखि यही पशु बिमा गरिराखेको थियौँ, गर्दा गर्दै अहिले 4-5 वर्ष भयो हामीले गरेको छैनौँ, नगरेको कुरो। बचत गर्नु, ऋण लिनु राम्रो छ, सहजीकरण छ। हाम्रो यहाँ नारायण दाई हुनुहुन्छ, केही कुरो बुझ्न पऱ्यो नारायण दाईसित गएर बुझ्दा हुन्छ, हाम्रो गाउँघरकै हुनुहुन्छ। अब हाम्रो त ठुलो कारोबार छैन, अब विश्वास त विश्वासमै चल्न पर्यो नि त, विश्वासमा नचली त हुँदै हुँदैन, विश्वासमा त चल्नै पर्यो। हजुरहरूले नि हामीलाई विश्वास गर्नु पर्यो, हामीले नि हजुरहरूलाई विश्वास गरे पो संस्था चल्छ, नभए त कसरी चल्छ। सक्नुहुन्छ र गर्न चाहनुहुन्छ भने मध्य नेपालबाट मध्य नेपालका सरहरूले लगानी गरेर गाई बस्तु व्यापार व्यवसाय गर्नु भन्छु मैले त।
यहाँहरूले भर्खर हेर्नुभयो सेयर सदस्यहरूको सफलताको कथा। यी सफलताका कथा कथा मात्र होइनन्, यी त प्रेरणाका स्रोतहरू हुन्। सेयर सदस्यहरूलाई हरेक दिन सेवा प्रदान गर्दै आइरहँदा सेयर सदस्यहरूले दिनुभएका राय, सल्लाह, सुझावहरू र अन्तर्क्रिया तथा कार्यक्रमहरूबाट प्राप्त सल्लाह र सुझावहरूलाई अनुसरण गर्दै सदस्य सेवालाई थप स्तरीय बनाउँदै लाने प्रयास गरिरहेका छौँ। संस्थाले मासिक रूपमा के काम कसले गर्ने वार्षिक क्यालेन्डरमा लेखी सोही अनुसार कार्य जिम्मेवारी समेत प्रदान गरेको छ। 2082 असार महिनाको कार्ययोजना यस्तो रहेको छ। असार महिनाको 2 गते कर्मचारी नियमित बैठक, 4 गते सञ्चालक समितिको नियमित बैठक, 5 गतेदेखि 10 गतेभित्र सबै सेवा केन्द्रको सेवा केन्द्र व्यवस्थापन उपसमितिको बैठक सम्पन्न गर्ने गरी कार्ययोजना तयार गरेको छ। संस्थाले यस महिना 15 गते ऋण सदुपयोगिता अनुगमन तथा निरीक्षण गर्ने, 19 गते लेखा सुपरिवेक्षण समितिको बैठक र 20 गते वृक्षारोपण कार्यक्रम गर्ने संस्थाको कार्ययोजनामा समावेश भएको छ। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस कार्यक्रमबारे केही राय सुझावहरू भएमा madhyanepal.businessdepart@gmail.com पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ भने संस्थागत सुझाव राख्नु परेमा यस स्क्रिनमा देखिएको क्युआर कोड मार्फत सुझाव राख्न सक्नुहुनेछ। मध्य नेपाल चौतारी कार्यक्रम सदस्यहरूको आवाज हो। सेयर सदस्यहरूको विश्वास, संस्थागत पारदर्शिता, समिति, उपसमिति र कर्मचारीहरूको समर्पणले भरिएको गाथालाई मासिक रूपमा बिसाउने चौतारी हो। कार्यक्रमको बारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षासहित आजको कार्यक्रम यहीँ सम्पन्न गर्दैछु। तपाईँहरूको आर्थिक समृद्धि, सुस्वास्थ्य र सफलताको कामना गर्दै म राजु भट्टराई पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।